अब अब्जर्भेसन गरिसकेपछि अब के गर्नुपर्छ अरे हामीले? अब्जर्भेसन गरिसकेपछि के गर्नुपर्छ? कम्प्युटेसन अथवा क्यालकुलेसन भनेर छ हैन। कति नम्बर पुगेका छौँ हामी? ईमा हो। ईमा चाहिँ के भन्नुपर्छ ल? ए एफमा पुगिसक्यो। युमा त हामीले अब्जर्भेसन गऱ्यौँ हैन। एफमा चाहिँ कम्प्युटेसन भनेर भन्छौँ है त। यो कम्प्युटेसन गर्ने विधिहरू चाहिँ अब तपाईँले चाहिँ यो method of reduction of level भनेको चाहिँ कति प्रकारको छ होला त? लेभल कम्प्युटेसन गर्ने अथवा चाहिँ रिडक्सन गर्ने विधिहरू कति प्रकारको छ होला? हामीले फिल्डमा लिएको डाटाको टाइप्सको आधारमा कति प्रकारको हुन्छ त? दुई प्रकारको छन्। हो, त्यही कुरा पहिला एक लाइनमा लेखिदिउँ त। लेभलिङको हाइट रिडक्सन गर्ने विधिहरू फिल्डमा लिएका डाटाको आधारमा के के हो त त्यो भनेको? दुई प्रकारको हुन्छ, प्रकारको छ। हो, राइज एन्ड फल मेथड र हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेर दुई प्रकारको छ हैन। एउटा राइज एन्ड फल मेथड भनेर छ, अर्को चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेर छ। अब यो राइज एन्ड फल मेथड भनेको के हो र हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेको के हो भनेर तपाईँहरूले धेरैचोटि पढिसकेको कुरा फेरि एकचोटि तपाईँहरूले रिकल गर्नु पर्यो। राइज एन्ड फल भनेको के हो र चाहिँ अर्को चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेको के हो भनेर यसलाई चाहिँ कम्पेरिजन गर्दै पढ्नु पर्यो है। त्यो तपाईँ ठुलोमा लेखाउँला यतापट्टि, त्यहाँले नहटाउला, अर्को साइडमा लेखाउँ है त। दुई प्रकारको छन् भनेपछि यहाँ लिस्टै गरिदिन्छु ल। एक नम्बरमा राइज एन्ड फल मेथड र दुई नम्बरमा के भन्नु त हामीले हाइट अफ इन्स्ट्रुमेन्ट अथवा यसलाई के पनि भन्छ हाइट अफ कोलिमेसन मेथड भनेर दुई प्रकारको छ। अब तपाईँले चाहिँ प्रत्येक स्टेसनको चाहिँ राइज टोटल ओभरअल अब्जर्भेसनको चाहिँ राइज र फल निकालेर चाहिँ गर्नुभयो भने त राइज एन्ड फल मेथड भयो। होइन तपाईँले चाहिँ प्रत्येक सेटअपमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्ने अथवा त्यो हाइट अफ इन्स्ट्रुमेन्ट भनेको लाइन अफ साइडसम्म लिन्छौँ, त्यही भएर चाहिँ लाइन अफ साइड अथवा लाइन अफ कोलिमेसन मेथड पनि भन्छौँ, हाइट अफ कोलिमेसन मेथड पनि भन्छौँ। यो निकाल्दै प्रत्येक स्टेसनबाट अब्जर्भेसन गर्नुभयो भने के भयो त हाइट अफ कोलिमेसन अथवा हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेर भन्नुभयो। जस्तै तपाईँले चाहिँ राइज एन्ड फल छ भने के गर्छौँ त हामीले सबै फिल्ड अब्जर्भेसनभरिको समेसन राइज र समेसन फल निकाल्छौँ। एचआई छ भने प्रत्येक सेटअपमा ल्यायो भने त प्रत्येक सेटअपमा एचआई निकाल्ने भने कसरी निकाल्ने हो त? मैले यहाँ यसरी अब्जर्भेसन गरेँ भने के गर्छु भन्दाखेरि चाहिँ यहाँ स्टाफ राखेर यो बिएम छ भने यो बिएममा के गरिदिन्छु मैले बिएसलाई चाहिँ के गरिदिन्छु यति भ्यालु जोडिदिन्छु। अब यो बिएसको भ्यालु जोड्यो भने यो के आयो त भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट भनेर आयो कि आएन? मैले तपाईँलाई चाहिँ लेभलिङमा एचआई भन्नाले भनेर हामीले पढाएको थियौँ नि, बिएममा 1000 मिटर छ भने आरएल छ भने ब्याक साइड 1.5 मिटर छ भने अब एचआई कति आयो भन्दाखेरि चाहिँ 1.5 मिटर छ भने एचआई कति आयो त भन्दाखेरि चाहिँ 1001.5 आयो। प्रत्येक सेटअपमा यसरी चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्दै गएर हामीले क्यालकुलेसन गऱ्यो भने के भयो त्यो चाहिँ एचआई मेथड भनेर भयो कि। अब यो एचआई निकालिसकेपछि त तपाईँले स्टाफ राख्ने भयो, जता राखे पनि के भयो त अब त रिड्युस गर्न सकियो नि होइन र? यसरी निकाल्दै जान सकियो। अब चाहिँ जता भए पनि रिड्युस गर्न सकियो अहिले पछाडि। यसरी प्रत्येक सेटअपमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्दै आरएल क्यालकुलेसन त गर्दै गऱ्यो भने चाहिँ के भयो त हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेर भयो कि त्यही माथि है त। ल यसलाई कम्पेयर गर्दै लेखौँ त दुइटालाई चाहिँ, तपाईँहरूलाई एक्जाममा पनि सोधिरहने भएको भएर दुइटालाई कम्पेयर गर्दै लेखौँ, त्यो गऱ्यो भने पढ्न सजिलो होला, बुझ्न सजिलो होला है त। एउटा राइज एन्ड फल मेथड र अर्को भनेको चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड। ल दुईटा मेथडलाई चाहिँ कम्पेयर गर्दै पढाउनु। कस्तोलाई चाहिँ राइज एन्ड फल मेथड भन्ने भन्दाखेरि हामीले ओभरअल पहिला अब्जर्भेसन लिने र त्यो अब्जर्भेसनको आधारमा के गर्नु, समेसन राइज सब जबै कति राइज भयो र कति चाहिँ फल भयो भनेर प्रत्येक सेटअपमा राइज र फल क्यालकुलेट गरेर जोडेर वा घटाएर चाहिँ आरएल निकाली गरिने विधि नै के हो त, राइज एन्ड फल मेथड हो। सेटअपमा प्रत्येक सेटअपमा यसो न्युमेरिकल पनि गर्दै हेरौँला, त्यस पछाडि बुझिन्छ है त। राइज वा गरी आरएलमा जोडेर वा घटाएर, प्लस आए जोड्ने, नेगेटिभ फल आए चाहिँ घटाउने होइन, घटाएर स्टेसनको आरएल क्यालकुलेट गर्ने विधि भनेर। ल सँगसँगै लेख्दै पनि जानु होला, सुनेर सँगसँगै लेख्दै जानु होला है तपाईँहरूले पनि, चेक गर्नु होला त छँदैछ। ल प्रत्येक सेटअपमा हामीले राइज अर फल चाहिँ क्यालकुलेट गर्छौँ र त्यसमा के गर्छौँ हामीले आरएलमा चाहिँ जोड्ने, यदि चाहिँ राइज छ भने जोड्ने, फल छ भने घटाउने र त्यस पछाडि अर्को स्टेसन के गर्ने त आरएल क्यालकुलेट गर्ने विधि नै के हो भन्दाखेरि चाहिँ राइज एन्ड फल विधि हो। जस्तै मैले तपाईँलाई फिगरमा देखाएको चाहिँ यो सेटअप भन्दा यो सेटअपको चाहिँ कति चाहिँ राइज अथवा फल भयो त। यसरी हामीले अब्जर्भेसन गर्दै गर्दा जस्तै यस्तो चाहिँ ग्राउन्ड थियो भने, यो ग्राउन्ड कन्डिसन यस्तो थियो भने अब यसको राइज भयो कि फल भयो त? यस्तो थियो भने राइज भयो कि फल भयो त? अब हामीले यसो गर्छौँ, राइज अथवा चाहिँ फल स्कोरले के गर्छौँ त? बिएस माइनस एफएस गर्ने हो कि होइन? बिएस माइनस एफएस गऱ्यो भने अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा कन्डिसन हुन्छ, प्लस आयो भने पोजिटिभ आयो भने राइज हुन्छ र नेगेटिभ आयो भने के हुन्छ त? फल हुन्छ। त्यही त हो नि होइन र? प्रत्येक सेटअपमा चाहिँ पोजिटिभ आयो भने के हुन्छ त? राइज हुन्छ र नेगेटिभ आयो भने के हुन्छ त? फल हुन्छ। बिएस माइनस एफएस गऱ्यो भने यसरी क्यालकुलेट गर्दै गरियो भने के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ राइज एन्ड फल मेथड भयो। ल अब अर्को चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हो त, अथवा लाइन अफ कोलिमेसन पनि भने प्रत्येक सेटअपमा चाहिँ हामीले राइज र फल क्यालकुलेट होइन कि प्रत्येक सेटअपमा अब हामीले राइज र फल निकाल्दैनौँ। के चाहिँ हामीले क्यालकुलेट गर्छौँ त? के गर्छौँ त भन्दाखेरि चाहिँ प्रत्येक सेटअपमा हाइट अफ इन्स्ट्रुमेन्ट क्यालकुलेट गरी नेक्स्ट स्टेसनको के गरिन्छ त भन्दाखेरि चाहिँ नेक्स्ट स्टेसन के गरिन्छ त हामीले नेक्स्ट स्टेसनको आरएल क्यालकुलेट गरिन्छ। ल। प्रत्येक सेटअपमा हाइट अफ इन्स्ट्रुमेन्ट क्यालकुलेट गरी नेक्स्ट स्टेसनको चाहिँ के हो त आरएल क्यालकुलेट गर्ने एउटा विधि हो। ल, अब यसमा चाहिँ कसरी गरिन्छ त भन्दाखेरि ल हेर्नु त, जस्तै मैले यही सेटअप लिएर आएँ भने के गरिन्छ त? अब हामीले यही सेटअपलाई चाहिँ मैले यसरी यो चाहिँ यसरी सेटअप गरेका छौँ भने यसरी नै हामीले सेटअप गरेका छौँ भने यो चाहिँ बिएस भयो, यो चाहिँ के भयो त एफएस भयो। अब हामीले के गर्छौँ त भन्दाखेरि अघि मैले भने जसरी नै जस्तै यसको चाहिँ अब 1000 मिटर छ भने के गर्छ बिएस जोडेर एचआर, बिएसलाई जोडेर के गरिन्छ त हामीले एचआई निकालिदिन्छौँ। एचआई निकाल्छौँ अनि आरएल घटाएर के फेरि एफएस घटाएर के गर्छौँ त हामीले अर्को पोइन्टको चाहिँ आरएल निकालिदिन्छौँ प्रत्येक सेटअपमा है। यो चाहिँ बिएस जोड्नु पर्यो, एचआई आउँछ। यो एचआई आइसकेपछि फेरि के गर्छौँ त भन्दाखेरि चाहिँ यसरी चाहिँ एफएस घटाइदिन्छौँ अनि के आउँछ त नेक्स्ट स्टेसनको चाहिँ के आउँछ हाइट आउँछ। जस्तै यो भने के रहेछ भन्दाखेरि चाहिँ हेर्नु त एचआई इक्वल टु जुन अगाडि हामीले लेखिसकेका छौँ height of instrument equal to RL of BM plus के हुन्छ त ब्याक साइड हुन्छ र RL of next station equal to के हुन्छ त यसमा चाहिँ नेक्स्ट स्टेसनमा चाहिँ एचआई माइनस के हुन्छ त एफएस हुन्छ। एचआई निकाल्छौँ अनि त्यसबाट के गर्छौँ त हामीले फर्स्ट साइड घटाउँछौँ। हो, IS पनि घट्छ। ल एफएस ठाउँमा चाहिँ ल स्ल्यास दिएर IS पनि लेखिदिनु ल, माइनस IS दुवै हुन्छ है। इन्टरमिडिएट स्टेसन पनि घटाउने नै हो, माइनस इन्टरमिडिएट स्टेसन हो। पहिला चाहिँ हामीले एचआई क्यालकुलेट गर्नु पर्यो, यति काम गर्नु पर्यो, एचआई निकाल्नु पर्यो, एचआई निकाल्नु पर्यो जसरी हुन्छ। त्यही भएर त यसलाई मेथडै एचआई भन्ने होइन र। एचआई निकाल्नु पर्यो। एचआई निकालिसकेपछि के गर्नु पर्यो त अब आरएल अफ नेक्स्ट स्टेसन चाहिँ यसरी निकाल्नु पर्यो है त। बुझ्नुभयो नि यहाँसम्म त के गरेर आएको भनेर? ल, अब अर्को चाहिँ चेकको कुरा हो। चेकको कुरा चाहिँ अब चेक चाहिँ अब कतिवटा के के हुन्छ होला, जस्तो तपाईँले चाहिँ राइज एन्ड फल मेथडमा कतिवटा चेक हुन्छ त? अब डाइरेक्ट यसमा भनौँ न, अगाडि लेखिसकेको छ टपिकमा नै राइज एन्ड फल भनेर। यसमा कतिवटा चेक हुन्छ त? तिनवटा चेक हुन्छ यसमा, तिनवटा चेक हुन्छ। के हो त्यो भनेको? तिनवटा चेक भनेको चाहिँ के के हो त भन्दाखेरि तिनवटा चेक भनेको चाहिँ के के हो त भन्दाखेरि चाहिँ हेर्नु त, हो समेसन पनि भन्नु पर्यो है त। अर्थमेटिक चेक हुन्छ भनेर भनौँ न अझ यसलाई अर्थमेटिक चेक। अर्थमेटिक चेकले चाहिँ के को चेक गर्छ त? हाम्रो क्यालकुलेसनको चेक गर्छ होइन। अब क्यालकुलेसन गर्दाखेरि मिस्टेक भएको छ कि भन्ने कुरा मात्रै चेक गर्छ है त। त्यो भनेको के हो भन्दाखेरि अर्थमेटिक चेकहरू चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ summation BS minus summation FS equal to summation rise minus summation fall है त। फेरि लेख्नु पऱ्यो है त। Summation BS minus summation FS equal to summation rise minus summation fall minus equal to के हुन्छ त? Last RL minus first RL। ल यसरी के हुन्छ? तिनवटा चेक हुन्छ भने अर्कोमा चाहिँ हाम्रो एचआईमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो राइज र फल हामीले निकाल्छौँ र समेसन राइज र समेसन फल त निकाल्दैनौँ नि होइन र? हो, समेसन राइज र फल निकाल्ने नभएको भएर दुईवटा मात्रै हुन्छ होइन। ल ल लेख्नु त्यही कुरा। यसमा दुईवटा चेक हुन्छ, अर्थमेटिक चेक हुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हेर्नु त, summation BS minus summation FS equal to last RL minus first RL मात्रै हुन्छ, अरू हुँदैन है त। Last RL minus first RL गरेर दुईवटा मात्रै चेक हुने भयो अहिले। अब जस्तै इन्टरमिडिएट साइडको लागि चाहिँ चेक कुनमा हुन्छ होला? राइज एन्ड फलमा हुन्छ होला कि एचआईमा हुन्छ होला त? एचआईमा चाहिँ हामीले इन्टरमिडिएट साइडको चेक निकाल्न सक्छौँ त? सक्दैन होला नि होइन र? हो, त्यही भएर यसमा के लेख्नु पर्यो भन्दाखेरि चाहिँ चेक हुन्छ इन्टरमिडिएट साइडमा चेक हुँदैन भन्नु पर्यो। अर्थमेटिक चेकबाट हामीले पत्ता लगाउन सकिँदैन कि, त्यही भएर हुँदैन भन्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि अर्थमेटिक चेकबाट पत्ता लगाउन सकिँदैन, त्यही भएर चाहिँ है। पत्ता लाग्दैन, पत्ता लाग्दैन। अर्थमेटिक चेक गर्दाखेरि दुईवटा मात्रै हुन्छ। अर्थमेटिक चेकको चाहिँ आरएलमा चाहिँ हामीले गर्न सक्दैनौँ के।
त्यही भएर चाहिँ कम। अब यो चाहिँ शुद्ध चाहिँ कुन भयो त दुईटा मध्ये? यति कुरा सुनिसके पछाडि चाहिँ शुद्ध कुन चाहिँ भयो त? शुद्ध कुन चाहिँ भयो त दुईटा यति कुरा लेखिसके पछाडि चाहिँ? राइज एन्ड फल चाहिँ के हुन्छ त? बढी शुद्ध हुन्छ यो भन्दा, होइन? यसमा के लेख्नु पर्यो भन्दाखेरि एचआई भन्दा बढी शुद्ध हुन्छ, बढी शुद्ध हुन्छ छ भने यो के हुन्छ भन्दाखेरि चाहिँ राइज एन्ड फल भन्दा कम शुद्ध हुन्छ। भन्दा कम शुद्ध हुन्छ भनेर भन्नु पर्यो। ल, लेस एकुरेट हुन्छ होइन यो चाहिँ। एमसिक्यूहरूलाई हामी अब यसको युजहरू चाहिँ के हुन्छ त? युजहरू चाहिँ यसको युज हुन्छ जस्तै तपाईँले राइज एन्ड फल मेथड चाहिँ कति बेला युज गर्छौँ त हामीले, कस्तो काममा चाहिँ युज गर्छौँ होला? बढी शुद्ध हुन्छ भनेपछि के गर्छौँ त हामीले? बिएम स्थापना गर्न युज गरिन्छ भने यो चाहिँ केमा युज गरिन्छ भन्दाखेरि जस्तै कन्टुरिङ, क्रस सेक्सन निकाल्नु पर्यो भने प्रोफाइल मा युज गरिन्छ भनेर भन्नु पर्यो। यति गऱ्यो भने तपाईँहरूलाई कम्पेरिजन पनि सोधिरहेको हुन्छ। यति कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईटाको बारेमा चाहिँ यति कुराहरू लेख्नु पर्यो है त। ल, दुईटाको चाहिँ बारेमा चाहिँ यति कुराहरू चाहिँ आउनु पर्यो तपाईँहरूलाई। डिजिटलमा पनि आइरहेको हुन्छ। यो के हो भन्दाखेरि चाहिँ अब हामीले जुन फिल्डबाट लिएर आएको डाटाहरू हुन्छ त्यो डाटाबाट के गर्ने हो त भन्दाखेरि चाहिँ आरएल निकाल्ने मेथड हो। ल अहिले सुरुबाट देखाइदिउँला है म। ल यसमा तपाईँले एउटा नोट भनेर लेख्नु त, जस्तै यसमा हामीले अर्थमेटिक चेक तिनवटा आउँछ दुईवटा हुन्छ भनिरहेको छौँ नि, अर्थमेटिक चेकले के चेक गर्छ त? नोट भनेर लेख्नु त, अर्थमेटिक चेकले के मात्र चेक गर्छ त? फिल्डको अब्जर्भेसन चेक गर्ने हो कि चेक चाहिँ त के हुन्छ, बिएस र एफएस भनेपछि एउटा मात्रै आउने भयो कि दुईवटा भ्यालु चाहिँ चेक हुन्छ। ल अब यो चाहिँ अर्थमेटिक चेकको काम चाहिँ के हो त? यो चाहिँ ले क्यालकुलेसन मात्र चेक गर्छ। तपाईँहरूलाई एमसिक्यूमा आइरहेको हुन्छ यो चाहिँ के के चेक गर्छ भनेर। के चेक गर्दैन त? त्यसो भए के चेक गर्दैन त? फिल्डको कामको चेक गर्छ? के चाहिँ चेक गर्दैन त? के चाहिँ चेक गर्दैन भन्दा फिल्डको कामको चाहिँ चेक गर्दैन भन्नु पर्यो है त। ल यति गरिसकेपछि तपाईँहरूको लेबलिङको कम्प्लिट काम चाहिँ सकिन्छ।